अनौठो अनौठो यो व्याख्याहरू अनौठो अनौठो गर्छन् मान्छेहरूले, त्यसमा भ्रम पर्नु हुँदैन भन्छु म। कसको जन्मस्थान कहाँ, फेरि मान्छेहरूलाई रिस उठ्छ। शिव यहीँका थिए भन्ने कुरामा पनि कुनै दुविधा छ र? बृहस्पति चतराका थिए भन्ने कुरामा कुनै दुविधा छ र? चतराबाट कोशी नदी पार गरेर पश्चिमतिर आएर राम लक्ष्मणलाई शिक्षा दीक्षा दिएका थिए त शास्त्रमा भनेको छ, मैले भनेको त होइन। वेदव्यास तनहुँमा जन्मिएका थिए, शास्त्रले भन्छ। महाकालीको किनारमा तप गरेका थिए, शास्त्रले भन्छ। व्याकरणका महान व्याकरणाचार्य उनी अर्घाखाँचीका थिए, शास्त्रले भन्छ। मैले अर्घाखाँची पढेना गाउँ त्यहाँ छँदैछ। अस्ति भर्खर हामीले पाणिनी महोत्सव मनायौँ भर्खर, त्यहीँ छँदैछ। र ऋषि पतञ्जलि एउटा के देखायो भने उहाँ जन्मिएका ऋषि उहाँ पढेर पतञ्जलि चाहिँ अर्घाखाँची आयो भन्ने त्यस्तो कुरा होइन। अर्घाखाँचीमा जन्मिएका, अर्घाखाँचीमा हुर्किएका, अर्घाखाँचीमा शिक्षा दीक्षा आर्जन गरेका त्यस्ता विद्वान हुन्। बृहस्पति, विश्वामित्रले शिक्षा दीक्षा दिँदा अथवा सुश्रुतले सर्जरी विकास गर्दा अथवा चरकले अरू विज्ञान, आयुर्वेद विज्ञान विकास गर्दा, आरोग्य विज्ञान विकास गर्दा विश्वको पहिलो विश्वविद्यालय खुलेको थिए। त्यसो भएर यो यहीँका व्यक्तिहरूबाट सुरु भएको र यो विश्व कल्याणका लागि, मानव जाति, समग्र मानव जातिका लागि कल्याण भएको, यसको भूगोलको सीमासँग सम्बन्ध छैन, विश्वव्यापी छ। यो कुनै सम्प्रदायसँग सम्बन्धित छैन, विश्वव्यापी छ। यसरी पतञ्जलि अर्को एउटा विद्वान अर्घाखाँचीमै जन्मने भयो र उहाँले अष्टाङ्ग योग भनेर भनिन्छ जो उहाँले त्यसको एउटा भाग हो अष्टाङ्ग योग भनेको।
आजको गोजीमा छ। यो अर्काको।
योगलाई उहाँले सूत्रीकृत गर्नुभएको छ पतञ्जलि।